वक्ताको रूपमा हुनुहुन्छ र उहाँले एउटा आफ्नो प्रोफेसनलाई चाहिँ एकदम एकदम गम्भीरताका साथ लिनुभएको छ, जो हामीले अनुभूति गरेका छौँ। र बारम्बार दाजुबाट चाहिँ हामीले साथ सहयोगहरू अनि हामीले सरसल्लाहहरू मेडिकल सेक्टरमा हामीले लिइराख्ने पनि गरेका छौँ, बिपीकै बारेमा पनि लिइराख्ने गरेका छौँ। यो कुरा पनि समग्र हाम्रो सुधार नेपाल परिवारलाई म जानकारी दिन चाहन्छु। र यो जो दाजुको 5 वर्षको कार्यकाल छ, कार्यकाल सफल रहोस्, हाम्रो सुधार नेपालको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। र त्यसपछि आगामी दिनहरूमा पनि हामीलाई सरसल्लाहहरू दिनुहुनेछ। हामी के अरे दाजुसँग चाहिँ यो मेडिकल सेक्टरमा के के सरसल्लाहहरू लिनु पर्दाखेरि चाहिँ दाजुबाट केही अपेक्षा राख्दछौँ। र बिपीको सुधारका लागि चाहिँ उहाँको जस्तो क्षमता भएको मान्छे, हामीले विगतमा पनि कुरा गरिराखेको कुरा हो, उहाँ जस्तो क्षमतावान मान्छे चाहिँ आउनु जरुरी थियो भन्ने हामीले बारम्बार कुराकानी गरिराखेका थियौँ। हामी सुधार नेपाल परिवार समग्र धरानको प्रतिबिम्बितको रूपमा चाहिँ कुरा गरिरहेका छौँ। अत्यन्तै हर्षित छौँ, अत्यन्तै खुसी छौँ र दाजुले यो पद पाउनु भएको छ, गरिमामय पद पाउनु भएको छ। यहाँबाट चाहिँ हाम्रो धरानलाई, हाम्रो धरानको बिपीलाई, जो एकदमै बिपीप्रति चाहिँ नकारात्मक धारणा, बिपी अन्तै सरेर जान्छ होला, ल भएन, सिद्धियो भन्ने जस्तो कुराहरू भइरहेको थियो। त्यसले गर्दाखेरि दाजुको आगमनलाई एकदम सबैले चासोका साथ लिएर हेरेका छौँ र दाजुले चाहिँ आफ्नो भूमिका, क्षमताले चाहिँ बिपीलाई उद्धार गर्नुहुनेछ, हामीले आशा गरेका छौँ दाजुले।
फेरि पनि सबैजनालाई नमस्कार छ मेरो। बिपीको उपकुलपति बन्नुको लागि धेरै गुणहरू चाहिँदो रहेछ र चाहिएको थियो। तर त्यसमध्ये एउटा चाहिँ स्थानीय भएको पनि महत्त्वपूर्ण भएको कारणले पनि म आज उपकुलपति भएको छु। र यो उपकुलपति हुँदै गर्दाखेरि एउटा राम्रो कुरा चाहिँ के छ भने प्रतिष्ठानभित्रको मान्छेले पनि मलाई राम्रोसँग स्वीकारेका छन्, धरान बजारका मान्छेले पनि मलाई स्वीकारेका छन्। त्यो स्वीकार्दा स्वीकार्दै त्यसले चाहिँ एउटा मलाई के फिल भएको छ भने एउटा हिसाबले म उपकुलपति हुँदा जाँदै धरानवासी पनि खुसी भएको मैले अनुभव गरेको छु। तर त्यति गर्दा गर्दा के हुन्छ भने त्यसले गर्दाखेरि मेरो जिम्मेवारी अझै थप बढेको छ, मान्छेहरूको अपेक्षा मबाट बढेको छ। अब त्यति भन्दाखेरि म यहाँ चाहिँ के भन्न चाहन्छु भने 8-10 वर्षदेखि समस्या चुल्दै चुलिँदै चुलिँदै गएको बेलामा अग्लो पहाड भएको बेलामा म ठ्याक्क आइपुगेको छु। त्यसकारण के छ भने अपेक्षा चाहिँ अलिक यथार्थपरक भइदियोस् भन्ने एउटा छ। अनि अब मैले के कति गर्न सक्छु भन्ने कुरा चाहिँ वास्तवमा आजै पनि भन्न सक्दिनँ, तर मेरो सामान्य बुझाइ के हो भने इमान्दारितासँग लाग्यो भने सफल किन भइँदैन भनेर त्यो प्रश्न मलाई पनि हो, अरूलाई पनि हो। अनि मैले पनि भन्ने गरेको के छु भने ममा धेरै खुबी छैन, साह्रै जान्ने मान्छे पनि होइन, साह्रै विद्वान मान्छे पनि होइन, तर पनि सिस्टम अनुसार चल्न इच्छा गर्ने मान्छे हो र इमान्दारिता मलाई छोड्नु परेको छैन। त्यस कारण त्यतिको भरमा सायद सकिन्छ होला भन्ने मेरो विश्वास छ। भोलि गाह्रो साह्रो पर्दाखेरि तपाईँहरूलाई मैले गुहार्नु पनि पर्ने हुनसक्छ, त्यतिखेर यहाँले अवश्य सहयोग गरिदिनु होला। एउटा के छ भने उपकुलपति हुँदाखेरि मान्छेले बधाई दिन्छन्, त्यो बधाई त ठिकै छ, भइ नै सक्यो, तर शुभकामनाको चाहिँ धेरै आवश्यकता पर्छ। शुभकामना धेरै आवश्यकता पर्छ। मभन्दा जेठा व्यक्तिहरूले चाहिँ मलाई आशीर्वाद दिउन्, त्यो भयो भने बल्ल म सफल हुन्छु र म सफल भयो भने धरान सफल हुन्छ। किनभने म योपल्ट वास्तवमा असफल भएँ भने त्यो साह्रै नराम्रो कुरा हुन्छ। किन त्यो चाहिँ कस्तो हुन्छ भने प्रतिष्ठानको लागि पनि असाध्यै नराम्रो, धरानको लागि पनि असाध्यै नराम्रो। किनभने धरानले आजसम्म के सोचिरहेको छ भने धरानको मान्छे आएपछि बल्ल सुधार हुन्छ भनेको छ। धरानको मान्छे आउँदा आउँदा पनि सुधार भएन भने त्यसपछि के त भनेर एकदमै नराम्रो कुरा हुन्छ। त्यसकारण मलाई थाहा छ, मलाई असफल हुने छुट छैन, मलाई त थाहा छ। त्यसकारण मेरो ब्रह्मले भ्याएसम्म, मेरो सामर्थ्यले भ्याएसम्म अत्यन्तै इमान्दारीसँग म लाग्ने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।